अनि त्यस्तै हो।
यस्तो छ अवस्था।
अब
यो कपडाहरू कहाँबाट ल्याउनु भयो, लगाउनु भएको कपडा?
यो अरूले दिएको हो भाइ, अरूले दिएको हो।
अरूले दिएको कपडा।
हजुर,
हजुरको आफ्नो भन्ने यहाँ केही पनि छैन, आफूले किनेको बचाएको केही पनि छैन।
केही नै छैन, छैन, केही छैन उयो।
आउनुभयो, आलु दिएर आउनुभयो भन्नुभयो, आलु नै दिन चाहनुहुन्छ भने आलु पनि दिनुहोस् तपाईँले, तर उहाँको लागि केही दिनुहोस्, किनकि केही पनि छैन कि म बोल्न सक्ने अवस्थामै छैन, यो कोठामा केही पनि छैन।
हे भगवान्, कहिलेसम्म यस्तो होला भन्छु, रुन्छु,
आँखामा आँसु आयो, किन आयो? के सम्झिनु,
दुःख लाग्छ,
के सम्झेर रुनुभयो त?
यस्तै दुःख पर्छ अनि रुनु मन लाग्छ भाइ।
दिनै पर्छ भनेर म करै जबरजस्ती गर्छु हजुरसँग। हजुरले उहाँको लागि खानेकुरा र लाउने कुरा दिनै पर्छ। मैले करै गरेँ आज हजुरहरूसँग।
यहाँ यति आलु अनि चामल यति यति लाई पठाएको, आधी पकाएर खाएँ, आधी चाहिँ छ अहिले। अलिकति
किन आज मैले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यति धेरै भावुक भएर म तपाईँलाई भन्दैछु, तपाईँसँग मैले धेरैचोटि मागिसकेको छु, धेरै यस्तो व्यक्तिहरूलाई हामीले उद्धार गरिसकेका छौँ भने अब एकचोटि उहाँको लागि पनि हामीले केही गरौँ कि। घरको अवस्था हो यो, कोठाको अवस्था यतातिर हेर्नुहुन्छ, यो एउटा म्याट मात्रै छ उहाँको बिस्तारा, यहीँ सुत्नुहुन्छ, दुईटा सानो काखे बच्चा छ।
यताउतिको कोठाले अलिकति उब्रिएको छ, ल नानीलाई दिनु भनेर धेरै जस्तो उहाँ भाइले नि कति दिनुहुन्छ। अनि हो सबैले अब पकाएको भात उब्रिँदा नि ल नानीहरूलाई दिनु, आफू पनि खानु भन्ने दिने।
भनेपछि अरूले पैसा माग्नुहुन्छ तर म पैसा माग्दिनँ। म माग्छु त के, एउटा अन्न माग्छु, एउटा कपडा लगाउने कपडा माग्छु, अनि एउटा पेटभित्र तातो एउटा जाउलो पर्सोस् भनेर चामल माग्छु। तपाईँले चामल, कपडा, ओढ्ने ओछ्याउने जे सक्नुहुन्छ तपाईँले दिनुहोला। घरमा सम्पत्तिको नाममा हेर्नुहुन्छ भने यो हामी बसेको उहाँको बिस्तारा हो, यहाँ देखाइदिनु होला, यो हामी बसेको उहाँको बिस्तारा हो। अनि ओढ्ने ओछ्याउने त्यो कुनामा छ, खाने लाउने यतातिर। यो अहिलेको जमानामा प्रत्येकको घरमा ग्यास हुन्छ, तर यो दिदीको स्टोभमा खाना बनाउनुहुन्छ। चिया पकाउने एउटा चियादानी छ, एउटा सानो एउटा कुकर छ, एउटा जग छ। अब त्यो भात बिहानदेखिको सायद भात होला, त्यो डब्बाहरू देख्नुहुन्छ त्यो सबै खाली छ भने एउटा अन्नको दाना पनि छैन।
घरमा पनि उस्तै गर्ने। अनि त्यही भएर श्रीमान पछि आएर आएको, यहाँ आएर पनि म यसरी रुनु पऱ्यो। अनि मेरो यो नानीहरू पनि म 7वटाको आमा भइसकेँ।
पहिलोचोटि म तपाईँलाई भन्दैछु, यति धेरै नाजुक अवस्थाको दिदीसँग म कुराकानी गर्दैछु। देख्नु भएर यहाँ आउनुभयो भने तपाईँको आँखा होइन, तपाईँको मन पनि भक्कानिएर तपाईँले हेर्न सक्नुहुन्न यो बिजोग स्थिति। श्रीमान हराउनु भएको कति भयो?
ऊ चाहिँ हराएको अब 6 महिना, यो माघ 12 गते 6 महिना 5 पुरा पुगेर 6 महिना लाग्यो।
उहाँको 6 महिना लाग्यो। उहाँको अलिकति दिमागी हालत बिग्रेको थियो भन्नुभयो है?
हजुर, दिमागै बिग्रेको होला नभए त अब दिसा पिसै छोडिदिने, नाङ्गै हिँड्ने होइन, त्यस्तो उसलाई शर्म लाग्नुपर्ने नि।
ए त्यस्तो गर्नुहुन्थ्यो, यहीँ कोठाभित्रै दिसा पिसाब गरिदिने?
कोठाभित्रै बसेकै ठाउँमा ऊ जाँदा जाँदै अब लुगा कपडामै छोडिदिने।
कसरी? तपाईँसँग त केही पनि छैन त दिदी। यो बिस्तारा यस्तो छ, ओढ्ने ओछ्याउने यस्तो छ, भाँडाकुँडी यस्तो छ, यसमा पकाउनु रहेछ, चामल पनि छैन, दाल पनि छैन। सबैले मात्रै 100 रुपियाँ मात्रै उठाइदिनुहोस् न यो दिदीको लागि। यो दिदीको लागि भन्दा पनि दुईजना सानो काखे बच्चाको लागि 100 रुपियाँ मात्रै हजुरले उठाइदिनु भयो भने पनि उहाँलाई धेरै मात्रामा पुग्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जिन्दगी यति धेरै कष्टकर हुन्छ भन्ने कुरा अहिलेसम्म मैले, आज म 25-26 वर्षको उमेरको भएँ, यति धेरै कष्टकर जीवन र यति नरकीय जीवन अहिलेसम्म मैले देखेको थिएन। त्यसमाथि काखमा दुईवटा बच्चा छ, साथमा एकजना महिला हुनुहुन्छ, त्यो पनि एउटा सानो एउटा कटेरो भन्दा पनि लाग्दैन, तर यति नाजुक अवस्थामा आज दुईजना केटाकेटी सँगै लिएर यहाँ दिदी बस्नु भएको छ। घरमा सम्पत्तिको नाममा हेर्नुहुन्छ भने यो हामी बसेको उहाँको बिस्तारा हो, यहाँ देखाइदिनु होला, यो हामी बसेको उहाँको बिस्तारा हो। अनि ओढ्ने ओछ्याउने त्यो कुनामा छ, खाने लाउने यतातिर। यो अहिलेको जमानामा प्रत्येकको घरमा ग्यास हुन्छ, तर यो दिदीको स्टोभमा खाना बनाउनुहुन्छ, त्यसमा पनि चामल छैन, त्यसमा नुन छैन, तेल छैन, तरकारी छैन, एउटा राम्रो लाउने बिछ्याउने कपडा छैन। आज पहिलोचोटि म तपाईँलाई भन्दैछु, यति धेरै नाजुक अवस्थाको दिदीसँग म कुराकानी गर्दैछु। देख्नु भएर यहाँ आउनुभयो भने तपाईँको आँखा होइन, तपाईँको मन पनि भक्कानिएर तपाईँले हेर्न सक्नुहुन्न यो बिजोग स्थिति।
म थोरै दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सानो विश्वकर्मा हो।
सानो विश्वकर्मा।
हजुर, अब 40, अब यति उति साले त मलाई थाहा छैन, अनि त्यति त पुग्न आँट्यो होला।
कति वर्ष कि हुनुभयो? अन्दाजी 40 आँटी होला। घर कता हजुरको?
घर उदयपुर हो।
उदयपुर।
हजुर,
कति भयो काठमाडौँ आउनुभएको?
म त अब यो माघ फागुन, यो फागुनमा 3 वर्ष हुन्छ। श्रीमान चाहिँ सधैँ आइरहने, इन्डिया पनि जानुभएको होइन।
हजुर,
अनि म चाहिँ अब घरमै बसेरै दुःख गरिराखेको।
यता हेर्नु।
अब दुःख गर्दा गर्दा त्यही त हो नि भाइ, घरमा पनि गर्नु सक्दा त हेर्छन्, आफ्नो श्रीमान हुँदा त हेर्छन्, श्रीमानले गरेर पठाउँदा त हेर्ने रहेछन्, राम्रो भन्ने रहेछन्। अनि अब श्रीमानले पनि त्यसरी नपठाउने, घरमा पनि उस्तै गर्ने, अनि त्यही भएर श्रीमान पछि आएर आएको, यहाँ आएर पनि म यसरी रुनु पर्यो। अनि मेरो यो नानीहरू पनि म 7वटाको आमा भइसकेँ। पहिले पहिलेको भए मेरो ठुल्ठुलो भइसकेका थिए। मेरो यो 3 भाइ 4 भाइ छोरा गएर अहिलेको यो छोरा, एक बहिनी छोरी गई, यहीँ आउने तासै यही बहिनीकै कोठामा घरबाट आउने तासै, त्यो बेला पनि मेरो कुन हालत भएर म रुइहिँडेँ। मेरो 3 वर्षको छोरी थिए यो छोरा मुनिको, त्यो पनि त्यसै गरी बित्यो घरबाट आउने 1 महिनामै। त्यसो भने कुन हालतले बसेँ, कति यो बाटो रुइहिँडेँ, मागी खाइ हिँडेँ। त्यहाँबाट अहिले म 7वटाको आमा भएँ। अनि यस दुईवटा मेरो ससुराले दुईवटा ल्याउनु भएको होइन। अनि मेरो श्रीमान जेठीतिरको हो, माइलो हो। अनि घरमा पनि अब सबै ए तेरो आमाले अलिअलि भएको पनि बिल्ट्याएर हिँडेको हो, के पाउँछस् भन्छन्, मलाई त्यति हेर्ने माया गर्ने छैनन्। अनि अहिलेसम्म पनि यो श्रीमानसँग आइकन पनि म धेरै जस्तो माइतैमा बसेर यो छोरा माइतैमा यत्रो बनाएर आएँ। जन्मिनु चाहिँ घरमै जन्मेको, अनि हुर्काएर चाहिँ माइतैमा हुर्काएर बल्ल तल्ल श्रीमान गएपछि अब तपाईँसँगै जान्छु पछ्याएर, म मात्रै दुःख गरेर बस्नु सक्दिनँ, कि त दुःख गरेर मलाई अरूले पनि राम्रो भनेदेखि म बस्नु सक्थेँ। सबैको आँखाको तारो भएर सबैले पाल्नु सक्दा काठमाडौँ घुमाउनु लान्छन्, साथमै लिएर हिँड्छन्। तपाईँ चाहिँ मलाई एकचोटि पनि काहीँ नलाने, आफू पनि घर नबस्ने, अब त जान्छु भनेर आउँदाखेरि अब राम्रै कमाएरै खुवाएको श्रीमान, घर यस्तो सबै कुरो गर्ने, एक्कासी त्यस्तो भयो।
जान्छु भनेर आउनुभयो।
अनि अहिले कति खोजेँ कति खोजेँ कति खोजेँ, बुढापाका जस्तो देखिन्छ, भर्खर बालाखाको नानी छ, के हो के हो भन्छ। अब मेरो पहिले पहिलेको रहिदिएको भए भाइ मेरो 12-15 वर्षकै हुन्थ्यो। अब मेरो 3 भाइ छोरा जानु, एउटा छोरी जानु त म कति पीडामा बाँचेको छु।
श्रीमान हराउनु भएको कति भयो?
ऊ चाहिँ हराएको अब 6 महिना, यो माघ 12 गते 6 महिना 5 पुरा पुगेर 6 महिना लाग्यो।
उहाँको 6 महिना लाग्यो। उहाँको अलिकति दिमागी हालत बिग्रेको थियो भन्नुभयो है?
हजुर, दिमागै बिग्रेको होला नभए त शर्म लाग्नु पर्ने नि। अब दिसा पिसै छोडिदिने, नाङ्गै हिँड्ने होइन, त्यस्तो उसलाई शर्म लाग्नु पर्ने नि।
ए त्यस्तो गर्नुहुन्थ्यो? यही कोठाभित्रै दिसा पिसाब गरिदिने?
कोठाभित्रै बसेकै ठाउँमा ऊ जाँदा जाँदै अब लुगा कपडामै छोडिदिने।
कसरी कहाँ जान्छु भनेर निक्लिएको अन्तिम दिन के कुरा भएको थियो श्रीमानसँग?
केही सुतिराखेको श्रीमान अघिल्लो दिन मैले शनिबारको दिन अब फोहोर मैला भएको होइन, नुहाइदिएँ ओरेँ। अनि ऊ त्यो तल अहिले तपाईँहरूलाई भेटेको त्यागल चोकदेखि अलि मुनि केस काट्ने ठाउँ छ, त्यहाँ लगेँ, सबै काटिदिएँ। अनि ती ढुङ्गे धारामा ती साबुन ती दोकानमा किनी त्यो तलतिरको ढुङ्गे धारामा लगेँ, मुखहरू सबै धोइदिएँ। अनि आइतबारको दिन सुतिराखेको श्रीमानलाई नि लुगासुगा फेरिदिएर धोई पखाल गरेर अनि बिहान त्यस्तै 10-11 बजेतिर लिएर जाँदै ढिलो हिँड्ने। अब त्यही त हो नि, दुइटा दुइटा नानी डोराउनु पर्ने। अनि लिएर गएको मानसी हस्पिटलमा। अनि टिकसै बन्द भयो, टिकसै बन्द भयो भने अनि ठिकै छ नि, अब बिहान त कति बजे आउनु त, कति हो बिहानको टिकस भन्दा बिहान हो भने 30 रुपियाँ हो, अहिले इमर्जेन्सी नै जरुरी नै छ भने 400 लाग्छ। 400 छैन होइन, होस् नि त अब आजको दिनलाई यत्तिकै होस् अनि भनेर त्यहीँ नै बसिरहेँ बसिरहेँ। श्रीमान पनि बसिरहनु भयो। घरिघरि त्यो टिभी देखाएको ठाउँमा टिभीलाई हान्नु जाने, त्यो मान्छेलाई चाहिँदो नचाहिँदो बोल्ने, त्यो ट्याक्सीहरूलाई पनि हान्नु जाने। अनि त्यसै गरेर बुढोलाई नि श्रीमानलाई नि नगर्नु भन्दै समाउँदै बस्दै गरेँ। छोराछोरी पनि खेलिरहेछन्। अनि त्यसै गरेर बसेको। अनि 4 बजेपछि ल अब जाउँ, आज पैसा नि पुगेन, अनि आज टिकस पनि बन्द भयो अरे, लु जानुपर्छ। ऊ त्यो लन्खेलको बजारमा 100 रुपियाँको चप्पल पाइन्छ, एउटा चप्पल किनिदिन्छु त हजुरलाई, अनि जानु, यो बुटसुट पनि लाउनु पर्दैन नि भने। अनि डोराउँदै डोराउँदै त्यो हस्पिटलदेखि डोराउँदै डोराउँदै ल्याएको त्यो मेन रोडमा झर्ने खुड्किलोमा। ल अब छोरा पनि डोराउनु पर्ने गुवाइँ गुवाइँ छ होइन, छोरा पनि विपत्ता होला कि भन्ने आफूलाई डर। अनि छोरी पनि अब पछाडि यसै गरी एउटा झोलो पनि झुन्ड्याएको छु, नानीको एउटा अब लुगा पनि यसै गरी लाएर बोकेको झुन्डाएको छु। लु यहाँ उभि त छोरी, म बाबालाई पनि डोराउनु पर्छ, तँलाई चाहिँ पछाडि बोक्छु छोरी आऊ भने। छोरा पनि छेउमै बाबालाई समा है, बाबाको हात समा समा भने। अब रमाइलो कहाँ हेऱ्यो छोरा पनि होइन। अनि त पछाडि अब छोरा यसो उसो गरेर बोक्दा बोक्दै अलि यति यतिको फरक थियो, उभिएर हेरि नै रहनु भएको थियो। अनि छोरीलाई बोक्यो भने त लु आउनु जानु, खोइ त बाबा भन्दा छैन, मिलेको सुई छैन, कहाँ हो कहाँ, मैले देखिनँ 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 भन्ने छोराले। हेर बाबा हेर भने होइन, लौ नि लौ, यहाँ बुट लाएको खुइले पारेर कपाल काटेको, अहिले जा डोर्याउँदै ल्याएको, अलि पागल जस्तो मान्छे कुन बाटो लाग्यो भन्छु। त्यो बाटोतिर त्यो तरकारी बेच्नेहरूलाई सबैलाई त्यसो भन्छु, कसैले अब एकजना हिँडेको बाटोमा पो देखिन्छ दिदी, यो गुवाइँ गाईमा कता लाग्यो कुन बाटो गयो देख्यौँ न हामीले त देख्यौँ न दिदी। कुदेर हस्पिटलतिरै जान्छु, यहाँ अघि निस्केको मान्छे आयो भन्दा आएन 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 मात्रै भन्ने सबैले। हेर कहाँ गयो त भने, यता कुदेँ उता कुदेँ सबैतिर एकैछिनमा सोधेँ, सबैलाई नै सोधेँ, अह कसैले देख्यौँ भेट्यौँ भनेन।
कसैले पनि अनि कसैले पनि भनेन। कसरी अहिले घरबार कसरी? तपाईँसँग त केही पनि छैन त दिदी, यो बिस्तारा यस्तो छ, ओढ्ने ओछ्याउने यस्तो छ, भाँडाकुँडी यस्तो छ, यसमा पकाउनु रहेछ, चामल पनि छैन, दाल पनि छैन, दुईटा केटाकेटीसँगै आफूलाई कसरी खाइराख्नु भएको छ अहिले?
पैसा हुँदाखेरि कहिलेकाहीँ किनेर लिएर खुवाउने गरेको छु, अब नहुँदाखेरि अब ऊ यताउतिको कोठाले अलिकति उब्रिएको छ, ल नानीलाई दिनु भनेर लिनु, धेरै जस्तो उहाँ भाइले नि कति दिनुहुन्छ।
यस्तोमा पकाएर खानुहुन्छ,
दिनुहुन्छ
अनि हो सबैले अब पकाएको भात उब्रिँदा नि ल नानीहरूलाई दिनु, आफू पनि खानु भन्ने दिने।
भनेपछि अरूले पकाएको भात, उब्रिएको भातले नै अहिलेसम्म गुजारा चलाइराख्नु भएको छ
अनि अब कहिलेकाहीँ काम हुँदा नानी सन्चो हुँदा यसो काममा लाउँदा आज जान्छु भोलि निकालिहाल्छन्, बच्चासँग काम के काम गर्छ र। अनि यहाँ घरपेटीले कराउँछ, अन्त कोठा खोज्नु जान्छु, श्रीमानले के काम गर्नुहुन्छ त, रक्सी खान्छ होला भन्छ। मेरो श्रीमान छैन, मै हो कमाउने पनि तिर्ने, तिम्रो बच्चा दुधीवटा सानो छ, के गरेर तिर्छ र तिमीलाई कोठा दिनु, यस्तो भन्छन्।
भन्छन्। साँच्चीकै दर्शकवृन्द, आज मैले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यति धेरै भावुक भएर म तपाईँलाई भन्दैछु, तपाईँसँग मैले धेरैचोटि मागिसकेको छु, धेरै यस्तो व्यक्तिहरूलाई हामीले उद्धार गरिसकेका छौँ भने अब एकचोटि उहाँको लागि पनि हामीले केही गरौँ कि उहाँले तपाईँले केही पनि, मैले फेरि पनि मागेँ, तपाईँले केही धेरै गर्नै पर्दैन, सानोतिनो रकम, सानोतिनो कपडा, सानो तपाईँको चामल जे सक्नुहुन्छ। मैले धेरै बारम्बार भन्छु, अरूले पैसा माग्नुहुन्छ तर म पैसा माग्दिनँ। म माग्छु त के, एउटा अन्न माग्छु, एउटा कपडा लगाउने कपडा माग्छु, अनि एउटा पेटभित्र तातो एउटा जाउलो पर्सोस् भनेर चामल माग्छु। तपाईँले चामल, कपडा, ओढ्ने ओछ्याउने जे सक्नुहुन्छ तपाईँले दिनुहोला। मैले यति धेरै भावुक भएर पहिलोचोटि भन्दैछु, तपाईँसँग पुरानो कपडा भए पनि दिनुहोस्, तपाईँसँग काम नलाग्ने सामानहरू भए पनि दिनुहोस्, तर उहाँको लागि काम लाग्ने अवस्थामा छ। मेरो पछाडि देख्नुहुन्छ यो उहाँको घरको अवस्था हो, यो कोठाको अवस्था। यतातिर हेर्नुहुन्छ यो एउटा म्याट मात्रै छ उहाँको बिस्तारा, यहीँ सुत्नुहुन्छ।
यहीँ सुत्नुहुन्छ सर।
दुईटा सानो काखे बच्चा छ, ढोका पनि चाबी छैन, एउटा सानो कटेरो भाँडा हेर्नुहुन्छ भने एउटा त्यो चिया पकाउने एउटा चियादानी छ, एउटा सानो एउटा कुकर छ, एउटा जग छ।
चाबी छैन, ढोका जहिले खोलेर छोड्ने हो।
अब त्यो भात बिहानदेखिको सायद भात होला, त्यो डब्बाहरू देख्नुहुन्छ त्यो सबै खाली छ भने एउटा अन्नको दाना पनि छैन। चामल कति केजी छ तपाईँसँग अहिले?
त्यो सानो साउकै हो, फेरि त्यो भित्र साउकै
छैन अहिले त एक अलिकति अब बिहान त्यहाँ साथी साह्रै घरपेटीले करायो, अस्तिदेखि मेरो म बस्ने छेउमा एउटा कोठा खाली हुन आँटेको छ, आउनु नि त दिदी, त्यो कोठा खाली भयो भने मेरै छेउमा बस्नु भनेको थिएँ। अनि बिहान फोहोर गाडी पनि आयो, यहाँबाट फोहोर टिपेर लिएर गएँ, अनि त्यहाँ गाडीमा फोहोर फालेँ र त्यो साथी पो आयो कि भनेर जाँदाखेरि यहाँ यति आलु अनि चामल यति यति लाई पठाएको, आधी पकाएर खाएँ, आधी चाहिँ छ अहिले अलिकति त्यसो गरेर अघि बिहान दिएको।
त्यो चामल र यो आलु मागेर लिएर आउनुभएको, उहाँले आफै दिनुभएको?
मागिनँ, उसले भेट्नु जाँदाखेरि ल म घरबाट आएको, गाउँबाट ल्याएको यो आलु पनि लगेर खाऊ, थिएन यहाँ पकाउने सामानै थिएन।
लौ लगेर जाऊ केही पनि थिएन।
अनि चामल यो आलु अनि उयो भगटे पनि बच्चाहरूले।
भोकै पनि बस्नु परेको छ दिदी? दिदी कहिलेकाहीँ भोकै पनि बस्नु परेको छ?
ए भोकै त भाइ कति दिन बसेँ भनेर त मलाई मात्रै थाहा छ,
भोकै पनि बस्नु भएको छ।
त्यो उद्यम न्यारहरूको पार्टी हुँदा भोज हुन्छ, भोजको ल्याएर खान्छन्।
अहिले तपाईँले हेर्दाखेरि तपाईँको पकेटमा कति रुपियाँ छ भन्नु त?
एक रुपियाँ पनि छैन।
2 रुपियाँको डलर छ।
त्यो पनि ऊ बच्चा अघि सानो छोरी रोएर ऊ यही बहिनीले लौ है लौ अब कतातिर हो, यहाँ आइसक्नु भयो अरे, आइसक्नु भयो अरे, बाहिर निस्क है, बाहिर निस्क भनेर घुम्नु गएको थिएँ। अनि छोरीले चक्लेट खाने चक्लेट खाने भने त्यही पनि दिएँ चक्लेट किनेर।
यसरी नै बस्न सक्नुभएको छ है?
अब नसकेर कहाँ जाउँ त भाइ, के गरौँ अब, आफन्त कोही छैनन्, छैनन्।
कोही पनि छैन आफन्त।
अब घरमा पनि त्यही हो, कान्छीतिरको खेदो गर्नेहरू मात्रै छन्। अनि अहिले अब यो अवस्थामै घर जान पनि अब 12 घन्टा 24 घन्टा त गाडीमै लाग्छ हेर्नु।
श्रीमान हराउनु भयो दिदी होइन, अब दिमागी हालत अलिकति, हजुरलाई चाहिँ के लाग्छ, उहाँ अहिले जीवितै हुनुहुन्छ जस्तो लाग्छ कि अथवा के भइसक्यो
हजुर, अब मलाई खोइ अब सधैँ नि अहिलेसम्म त सधैँ नै हुनुहुन्छ होला जस्तो लाग्छ, त्यस्तै भन्नु पऱ्यो नि अब होइन।
जस्तो लाग्छ? केटाकेटीले केही भन्छन्?
आफूले केटाकेटीले पनि बाबा आउनुहुन्छ बाबा आउनुहुन्छ भन्छ।
बाबा आउनुहुन्छ आउनुहुन्छ भनेर। दिदीको श्रीमान
धुल्याउने पैसा नि नभएर मैले धुल्याइदिएर 5वटा पिस निकालेर अनि पुलिस चौकीमा राखेर
यो फोटो यहाँ पनि थिएन, बहिनी थिएन,
फोटो धुलाउने समेत पैसा थिएन।
मैले धुलाइदिएको।
उही बहिनीले हो, ऊ चाहिँ मेरो माइती गाउँको चिनेकै आफन्त हो, उसले कति उ गर्ने हो।
यो फोटो हेर्नु भएको छ भने उहाँको श्रीमान दिमागी हालत अलिकति ठिक थिएन, दिसा पिसाब शरीरमै गर्नुहुन्थ्यो, कोठामै गर्नुहुन्थ्यो। उहाँ भइसकेपछि हस्पिटल जाँदा बिच बाटोमै उहाँ हराउनु भयो। अहिले 5-6 महिना पुग्न लाग्यो, उहाँको केही अत्तोपत्तो छैन, जीवित हुनुहुन्छ, कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही पनि छैन। यो फोटोबाट तपाईँले यस्तो व्यक्तिलाई देख्नु भएको छ भनेपछि त्यो पनि खबर गरिदिनु होला। र आज टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने आज तपाईँलाई म माग्छु, तपाईँले सिर्फ सबै दर्शकहरूले जतिले भ्युज हेर्नुहुन्छ, जतिले भिडियो हेर्नुहुन्छ, सबैले मात्रै 100 रुपियाँ मात्रै उठाइदिनुहोस् न यो दिदीको लागि। यो दिदीको लागि भन्दा पनि दुईजना सानो काखे बच्चाको लागि 100 रुपियाँ मात्रै हजुरले उठाइदिनु भयो भने पनि उहाँलाई धेरै मात्रामा पुग्छ। आज मैले यति भने हजुरले जे सक्नुभएको छ, अहिलेसम्म मेरो कुरा काट्नु पनि भएको छैन, हजुरले मैले भनेपछि प्रत्येक शब्दमा हजुरले सहयोग गर्नुहुन्छ। आज मैले उहाँको लागि हात फैलाएर माग्दैछु, तपाईँले दिनुहोस्, जे सक्नुहुन्छ दिनुहोस्। जस्तै भन्नुभयो एकजना साथीले त्यहाँ बोलाउनु भयो, आलु दिएर आउनुभयो भन्नुभयो, आलु नै दिन चाहनुहुन्छ भने आलु पनि दिनुहोस् तपाईँले, तर उहाँको लागि केही दिनुहोस्, किनकि केही पनि छैन कि म बोल्न सक्ने अवस्थामै छैन, यो कोठामा केही पनि छैन, यस्तो फोहोर कोठा छ, यति सामान छताछुल्लो क्षेत्रभित्र छ, तर चाहिने सामान भनेको केही पनि छैन यहाँ। यस्तो अवस्थामा यो दिदीले कसरी दिन काट्नुभएको होला? कस्तो लाग्छ दिदी, यति धेरै दुःख तपाईँलाई मात्रै दिएको जस्तो लाग्दैन?
अब मेरो अब भगवान्लाई दोख्ने त आफ्नो होइन, अब आफ्नो मेरो कर्ममै यस्तै रहेछ, भगवान्लाई के दोष, हे भगवान् कहिलेसम्म यस्तो होला भन्छु, रुन्छु,
आँखामा आँसु आयो, किन आयो? के
दुःख लाग्छ,
सम्झेर रुनु भन्नु त?
यस्तै दुःख पर्छ अनि रुनु मन लाग्छ भाइ। अब वरिपरिकालाई देख्दा त अब के रुई हिँड्नु, अनि ए बच्चाहरूले कहिले खानु माग्ने, कहिले के, कहिले आफ्नै श्रीमान सम्झिँदा पनि रुनु मन लाग्छ, कहिले ती बितेका नानीहरू सम्झिँदा पनि रुनु मन लाग्छ। यस्तै यस्तै गरी बाँची
जाडो दिन यति कपडा कटाउनु भयो,
कटाएँ भाइ, के गर्नु, यिनीहरू पनि अरूले दिएको हो ओछ्याउने।
यो म्याट पनि अरूले दिएको, यसले पुग्यो, जाडो कट्यो।
हजुर,
अब
अब गयो भनौँ न, अब अहिले त धेरै तातो लाग्नु थालिसक्यो, आफूसँग नभएपछि अब भोक लागे पनि लागेको छैन भन्नु पर्यो, नखाए पनि खाएको छु भन्नु पर्यो होइन। अब के गर्नु,
तपाईँलाई अहिले हामीले यदि दिन चाह्यौँ भनेपछि सबभन्दा सुरुमा के माग्नुहुन्छ हामीबाट?
अब मैले मागेर मैले चाहेको माग्दा त के पाउँछु होला र होइन।
हामीले दिन सक्ने चिज
अब दिनु सक्ने दया धर्मले अब उहाँहरूले हजुरहरूले अब के दया गर्नुहुन्छ त्यही मलाई राम्रो लाग्छ।
यतिखेर हजुरलाई खानालाई चाहिएको छ कि लाउनलाई चाहिएको छ कि के चाहिँ चाहिएको छ? एकदमै नभई नहुने के छ भन्नु त?
अब एकदमै नभई नहुने त भाइ के गर्नु, बच्चाहरूले यस्तो खाने भन्दा पनि एक पैसा किनेर दिने छैन होइन। अब यस्तो कुरो खानु मन लागेको छ आफैलाई पनि बच्चाहरूलाई पनि खुवाउनु मन लागेको छ भन्दा अवश्य मलाई त्यही छ, पैसै छैन। अहिले
मासु नखानु भएको कति भयो भन्नु त?
बिरामी हुँदा पनि छैन, थुप्रै भइसक्यो, एक महिना जति भइसक्यो मासु नखाएको
मासु खानु भएको छ? कति भयो मासु नखानु भएको? मासु खानु पाउनु भएको छैन।
छैन।
कहिलेकाहीँ हजुरले खुवाइदिनुहुन्छ,
मैले चाहिँ हप्तामा एकचोटि लगेर खुवाइरहेकै हुन्छ।
खुवाइराख्नु भएको हुन्छ। यस्तो छ अवस्था।
अनि त्यस्तै हो। अब
यो कपडाहरू कहाँबाट ल्याउनु भयो, लगाउनु भएको कपडा?
यो अहिले अरूले दिएको हो भाइ, अरूले दिएको हो।
अरूले दिएको कपडा।
हजुर,
हजुरको आफ्नो भन्ने यहाँ केही पनि छैन, आफूले किनेको बचाएको केही पनि छैन।
केही नै छैन, छैन, केही छैन उयो।
त्यो पकाएर खाने पनि अब कुनै कुनै त सहयोगी मन भएकोहरू नै हुनु, मेरो दया लाग्नेहरूले यहीँ घर हुनेहरूले दिनुभएको यो पकाएर खाने भाँडाहरू।
ठिक छ।
उहाँसँग अलिक थोरै कुराकानी गरौँला। यस्तो छ अवस्था, मैले धेरै बोलिनँ, मैले यति मात्रै भन्न चाहेँ, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, उहाँको लागि आज दुईजना नानी बाबु र उहाँ दिदीलाई देखेर मलाई साह्रै दया लाग्यो। उहाँको शरीरमा भएका कपडा पनि उहाँका होइनन्, जे लगाउनु भएको छ त्यो शरीरमा भएको कपडा अरू कसैले दिएको कपडा हो। यहाँभित्र भएका सामान पनि उहाँको सामान होइनन्, सबैले एक एक के के गरेर दिनुभएको छ। तर उहाँसँग केही पनि छैन के, दिँदा पनि केही पनि छैन भनेपछि अवस्था कति होला। मैले तपाईँलाई सायदै शब्दबाट उहाँको दुःखलाई व्याख्या गर्न सकिनँ होला। आज मैले यो दिदीको लागि मात्रै 1000 रुपियाँ दिएको छु, ताकि उहाँसँग 1 रुपियाँ पनि छैन भनेपछि यो 1000 रुपियाँ हुँदा अझै पनि उहाँलाई काम गर्ने जोस आओस्, नरुनु होला, बच्चा बच्चीले केही माग्दाखेरि खुवाउन सक्नु होला भनेर मैले यो 1000 रुपियाँ दिएको छु। हजुरले पैसा दिन चाहनुहुन्छ भनेर म कहिले पनि माग्दिनँ, पैसा दिनुहोस् भनेर माग्दिनँ, तर यो दिदीको लागि चाहिने कपडा र खाद्यान्न चाहिँ हजुरले दिनै पर्छ, दिनै पर्छ भनेर म करै जबरजस्ती गर्छु हजुरसँग। हजुरले उहाँको लागि खानेकुरा र लाउने कुरा दिनै पर्छ। मैले करै गरेँ आज हजुरहरूसँग, दिनुहुन्छ र त्यो आश पनि छ मलाई। दिदी यो 1000 रुपियाँ लाउनु, यो राख्नु, मेरो तर्फबाट एउटा भाइ आयो, भाइले आएर ल दिदी खानु भनेर दियो भनेर सोच्नु होला, अरू केही नसोचिकन यो राख्नुहोस्।
हस्।
कति पछि देख्नुभयो 1000 रुपियाँ?
6 महिनापछि।
6 महिनापछि 1000 रुपियाँ देख्नुभयो।
हजुर।
पैसै थिएन है, 2 रुपियाँ मात्रै।
पैसै थिएन, त्यही त श्रीमान बिरामी भएर जाँदा पनि खर्च एकै पैसै थिएन।
यतिखेर धेरैजनाले हेर्नु भएको छ, केही भन्न सक्नुहुन्छ? अब यतिखेर धेरैजनाले हेर्नु भएको छ, दिदी दाई भाइ जे पर्नुहुन्छ नातामा सबैले हेर्नु भएको छ, देश विदेश जताबाट नि हेर्नु भएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
अब भन्न त सबै कुरो चाहन्थेँ नि भाइ, अब सबै कुरो मागेर कहाँ पाइन्छ र भन्लान् के भन्लान् होइन। अब मलाई बुढी जस्तै देखिँदो होला कि गरी खाने खालकै उमेर त रहेछ भन्लान् कि होइन। अब भन्नु त मलाई धेरै मन छ, अब दुःख पनि धेरै छ, तर मागेर सबै कुरो धेरै पाइन्न भन्छन् होइन। अब मलाई मागेर खाने पनि मन छैन, अब आफै माग्ने भयो भने यी भएको बच्चाहरूले पनि माग्लान् होइन, त्यही होला भन्छु। अनि जति भोको भए पनि जति दुःख भए पनि म अर्को माग्नु यति देऊ उति देऊ भन्न जान्न, बरु बच्चाहरूलाई दया धर्मले दिएको बरु खाउन् भन्छु, आफू चाहिँ अह म माग्दिनँ।
माग्दैन, जे सक्नुहुन्छ त्यो दिनुहुन्छ।
हजुर दिएको।
हामीले पक्कै पनि दर्शकहरूले सहयोग गर्नुहुनेछ र सहयोग लिएर आउनेछौँ यो बाचाको साथमा। अहिलेलाई पनि म बिदा माग्छु, फेरि हामीले दिदीको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ, कृपया हेर्दै राख्नुहोला, हजुरले सहयोग गरिदिनुहोस्, यति मात्रै भन्न चाहेँ मैले।